साथीहरू, यो चाहिँ मैले चोरेर ल्याएको है, हेर्नु कस्तो राम्रो है यो फुलहरू। मलाई चाहिँ फुलहरू रोप्दा ठुलो ठुलो गमलामै रोप्नु मन लाग्छ कि। यो चाहिँ तलतिर चाहिँ सिँढी हाम्रो, यहाँ जुत्ता चप्पलहरू राख्दा चाहिँ मेरो कोठा हो। अनि टक्क लाएर यो चाहिँ मेरो कोठा हो साथीहरू। अनि मैले यो यहाँ राखेँ, अनि अर्को थियो यो यहाँ छ, यहाँ पनि छ मेरो। सो हेलो नमस्ते, welcome back to my another vlog. It's me Sajja Rai. So के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला हजुरहरू? म पनि सन्चै छु। आज चाहिँ फेरि धेरै लामो समयपछि अर्को ब्लगको साथ उपस्थित भइराखेको छु हजुरहरू सामु। सो म चाहिँ कन्टिन्यू भिडियोहरू ल्याउन पाएको छैन, सकेको छैन, किन भन्दाखेरि म पनि अलिकति सन्चो छैन, त्यही भएर हो होइन। अनि आज चाहिँ एकदमै विशेष दिन भएकोले गर्दाखेरि चाहिँ मलाई मनदेखि नै जाँगर आयो भ्लग बनाउने। अनि एकदमै मेरो आज चाहिँ स्पेसल डे रहेको छ, तर म हजुरहरूलाई अहिले नै चाहिँ भन्दिनँ। एकदमै जस खुसीको दिन हो आज चाहिँ होइन, अहिले चाहिँ भन्दिनँ, हजुरहरूलाई एक दुई दिनमा म भनि नै हाल्छु होइन, सेयर त म गरि नै हाल्छु अवश्य पनि। हजुरहरू चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। सो अनि अर्को पनि खुसीको कुरा छ, मेरो एकदमै प्यारी बहिनी, प्राणभन्दा पनि प्यारी बहिनीको चाहिँ मोनिटाइज भएको छ, युट्युबमा मोनिटाइज भएको छ मेरो बहिनी सुम्निमा खालिङ। हामी चाहिँ एक अर्काले एकदमै माया गर्छौँ। बहिनी मेरो आफ्नै, मैले आफ्नै बहिनी बनाएको छु होइन। अनि हुनु चाहिँ ऊ चाहिँ सिक्किमको हो, म चाहिँ खोटाङको हो होइन। तर पनि हाम्रो चाहिँ एकदमै कुराहरू मिल्ने अनि भाइब्स मिल्ने होइन, एकदमै सपोर्टिभ पनि हुनुहुन्छ उहाँ बहिनी चाहिँ। मलाई एकदमै सानो सानो कुरामा पनि सपोर्ट गरिरहेको हुन्छ, उहाँले जानेको बुझेको कुराहरू मलाई सेयर गरिरहेको हुन्छ, यस्तो उस्तो हो नाना भनेर होइन। अनि मलाई यो युट्युबमा पनि एकदमै बहिनीको ठुलो हात छ होइन, एकदमै सपोर्ट गर्नुभएको छ बहिनीले। बहिनीलाई मैले भेटिसकेपछि मेरो सब्सक्राइब पनि धेरै बढेको छ होइन। अनि वाच टाइम पनि कस्तो पुग्नै लागेको थियो, बिचमा अब म बिरामी भएँ है, बिरामी भएपछि अनि भिडियोहरू बनाउनु पाएन। भिडियोहरू नबनाएपछि त अब वाच टाइम पनि डाउन भएछ कि, अनि त्यही भएर वाच टाइमहरू चाहिँ अहिले उ भएको छ। सो साथीहरू त्यही हो। अनि आज चाहिँ म दिनभरि के के गर्छु म हजुरहरूलाई देखाउने छु। हजुरहरू चाहिँ भिडियो नछुटाइ हेर्नु होला। अनि मेरो बहिनी चाहिँ अब पर्सि कति 15 गते आउनुहुन्छ। मैले आजै बोलाएको थिएँ, आज चाहिँ उता कपनमा काम रहेछ अनि बिजी छु नाना, म 15 गते आउँछु ल भनेको छ। अनि ठ्याक्क 15 गते चाहिँ खिर खाने दिन पनि हो नि त, साउन 15 खिर खाने दिन हो। अनि त्यसपछि बहिनी पनि साउन 15 गते आउँछ, अनि हामी फेरि भेट्नेछौँ। बाहिर पनि मलाई एकछिन त्यो प्लान्ट हेर्नु एउटा प्लान्ट हेर्नु जानु मन लागिरहेको छ। अनि थोरै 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 सपिङ पनि छ, त्यसको लागि अब म एकछिनमा निस्किन्छु। हजुरहरू चाहिँ भिडियो हेर्दै गर्नुहोस् है त। ल साथीहरू, हामी चाहिँ बाहिर निस्क्यौँ, नर्सरी पनि जानु छ, एउटा प्लान्ट हेर्नु छ, अनि त्यसपछि अलिअलि कपडाहरू पनि किन्नु छ। सो हामी चाहिँ दुईजना जाँदैछौँ। लख्रुङ लुख्रुङ लुख्रुङ पानी पर्दैछ।
हड्डी हेर्ने।
त्यो हड्डी होइन, ब्युटी बोन। यहाँ यति ब्युटी बोन निकाल्नुको लागि मान्छेले कति दुःख गर्छ तिमीलाई थाहा छ? मेरो पनि निस्किँदैछ अब। ल साथीहरू, अब चाहिँ हामी फटाफट जान्छौँ। पानी पनि पर्न लाग्यो, कस्तो ढुस्सो भइरहेछ। तर मलाई यस्तो दिन भयो भने यति रमाइलो लाग्छ, कुदिहाल्नु मन लाग्छ, घरभित्र बस्नै मन लाग्दैन। अब एउटा प्लान्ट हेर्छौँ। यहाँ हेर न कस्तो राम्रो मनी प्लान्ट, चोरेर लानु पर्थ्यो एउटा है। मनी प्लान्ट त चोर्नु रे हौ। हो हो र, आया सर्दैन अरे यहाँको त्यो बहिनीले भने। ल साथीहरू, हामीले चाहिँ सपिङ पनि गऱ्यौँ, यहाँनिर कपडाहरू किन्यौँ कान्छीलाई र मलाई। अब चाहिँ हामी त्यहाँनिर के भन्छ नर्सरी जाँदैछौँ। यस्तो घाम लागिरहेछ, ओहो हो, अघि पानी पर्ला जस्तो भइरहेको थियो। के हो ए, कस्तो खुर्सानी छतमा सुकाएर आउनुपर्ने रहेछ, यस्तो घाम लाग्यो यार। पानी पर्छ भनेर तलै छोडेर आयौँ। ल साथीहरू, हामी चाहिँ यहाँ नर्सरी आएको छौँ। एउटा प्लान्ट चाहिँ लानु पर्यो भनेर आएको, खासमा चाहिँ स्नेक प्लान्ट। मलाई त्यो मेरो पनि घरमा छन त छ, सानो छ कि, अनि एउटा चाहिँ कोठामा राख्नु मन लागेको थियो। तर साथीहरू स्नेक प्लान्टहरू छोइसक्नु छैन कि, त्यही पनि सोध्छु अब कति कतिको छ।
प्लान्ट लाने हो।
के ओहो गर्मी भएर मर्नु आँटेँ। यतातिर हेरौँ ल, जिजी प्लान्ट यहाँ रहेछ कि स्नेक प्लान्टहरू। यो खालको चाहिँ के
यो जिजी प्लान्ट रे।
उनलाई जिजी त्यो होइन, जिजी प्लान्ट। प्लान्टहरू त कति छ नि है।
मनी प्लान्ट हेर्नु न
खै मनी प्लान्ट? ए यस्तै त अनि हाम्रो घरकै यो त झुन्ड्याउनु पो पर्ने रहेछ है। यो पनि कस्तो मन परेको, अस्ति नै अनलाइनमा सोधेको त 5000 पो भने यार यसको बिरुवा त।
यो किन खोबिल्दा खोबिल्दा?
यस्तै हो, यो डिजाइन यस्तो हो कि।
यस्तै बन्छ आफै निक्लेर?
5000 भन्छ।
ए एउटालाई 5000।
अँ, एउटालाई 5000।
के सिमसा?
तर यहाँनिर चाहिँ यो कस्तो बाहिरतिर छ कि, अब त्यो गमलामा पनि, गमलामा नै कस्तो राम्रो टकटक हुन्छ नि त। यो चाहिँ लगेर सार्नुपर्छ नि, त्यही झ्याउ के।
सिमसाको हेर्न नानी सकिन्छ।
कस्तो राम्रो है यो फुलहरू, तर यो एक सिजनमा मात्रै हुने होला कि।
नाना यो माथि हेर्नु।
अँ, एक सिजनमा मात्रै के।
तपाईँले भाँडो बाँधेर त्यो उयो बनाएर
त्यो म त के गनाउँछ भनेको त, त्यो के गमलामै अलरेडी भइराखेको लानु पर्थ्यो है, छैन हौ छ्या, लगेर फेरि सार्नुपर्छ, माटो किन यो किन त्यो किन।
बोरामा बनाएर।
ल है साथीहरू, यो पनि मलाई चाहिँ मन परेको, तर यो चाहिँ फेरि प्लान्टहरूको अर्थै नबुझी नराख्नु अरे के कोठातिर। अब कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ अरे नि त। मैले चाहिँ यो स्नेक प्लान्ट लिएँ, अनि अब यसको लागि चाहिँ गमला पनि लानुपर्ने हुन्छ।
नाना यो भाँडा हेर्नु, भाँडा चाहिँ
यो चाहिँ यस्तो छ, तर यहाँ चाहिँ यो बच्चा छ राम्रो, यो भिन्नै रोप्छु।
ओके खाने।
अनि ल भाइ मलाई ऊ पनि दिनु न त, कोकोपेट।
यो चाहिँ के हो? यो चाहिँ
फुलहरू हेर्नु कति राम्रो राम्रो।
कोको पे भनेको के हो?
यो हेर्नु न, यो कस्तो राम्रो राम्रो है आमै, यिनीहरू हेर कति राम्रो राम्रो।
फुलमा हो यो हेर्नु नाना, यो
ल एउटाले पुग्छ एउटा गमलामा, अलिकति माटो पनि मिसाउनु पर्छ है, पुग्छ होला है एउटाले। सानो गमलामा टिस्टिक्क रोप्नु पर्यो। साथीहरू मैले चाहिँ एउटा कोकोपेट अनि यो मलहरू किनेँ। मेरो घरको प्लान्टहरू एउटै फस्टाएको छैन कि, माटैमा रोपेर होला, न आइडिया नभएर पनि। ल कति भयो भाइ सबै? यो चाहिँ भिन्नै राखिदिन्छु अनि यो छावालाई सार्छु। यति प्लान्टहरू मनपर्छ।
नेपाल ए हाम्रो भाषा बोल्नु हुँदो रहेछ। ओइ नाना फुलेको
हेर न यो कस्तो राम्रो फुलिरहेछ।
कति रे?
कति भयो भाइ? यो कस्तो राम्रो। ल साथीहरू हामी चाहिँ नर्सरीबाट पनि आइसक्यौँ फुलहरू किनेर। अनि मैले चाहिँ आज नर्सरीमा एउटा बिगार गरेको छु साथीहरू, यो चाहिँ मैले चोरेर ल्याएको है, हेर्नु।
त्यो दाइले तपाईँलाई हेर्छ होइन युट्युबमा?
ए अँ, अनि यो चाहिँ यस्तो यति धेरै थियो कि झम्म झमम्म झमम परेको थियो होइन।
भर्खर।
अनि आमा कस्तो राम्रो भनेको त्यो त यस्तो भयो ढल्केको कि हँ गरेर यस्तो तानेको त पुरुक आयो। मेरो बाले लिएर हिँड्दै हेर्नु न कस्तो राम्रो छ, लगेर रोप्छु। यस्तोमा सिसी क्यामेरा थियो, मलाई फेरि भरे देखेर चाहिँ भाइरल बनाइदिने हो कि। ल है नर्सरीमा यस्तो यस्तो मान्छे आउँदा रहेछन् भनेर। तर रियलमै मैले चाहिँ चोरेकै हो है। फुलहरू चोर्नु अरे के कति फुलहरू त, तर नर्सरीतिर चाहिँ चोर्नु चाहिँ हुन्न होला है। घरको त प्रायः यस्तो डिलतिरको त फुलहरू प्रायः चोरिरहेको हुन्छ जसले पनि। कस्तो क्युट छ, ओ my God, लगेर रोप्छु। ओके साथीहरू, म र कान्छी चाहिँ आइ पनि पुग्यौँ, बाटोमा पानी परेर है आउँदा आउँदै। अनि यहाँ चाहिँ देख्नुहुन्छ पोर्क थुक्पा होइन, खानु मन लागेर काम बहिनीलाई बनाउनु लाएँ। अब चाहिँ खाजा खाने, अनि अघि ल्याएको फुलहरू फटाफट रोप्छौँ, म हजुरहरूलाई देखाउँछु। अब चाहिँ खाजा खान्छु। चपस्टिकले भए त सजिलो हुन्थ्यो। म त चपस्टिकले खाने बानी छ कि यस्तो चाउमिनहरू धाजा पारेको चाहिँ होइन है, तर चपस्टिकले खाँदा एकदमै उ लाग्छ कि यो। ल साथीहरू, मैले चाहिँ चपस्टिक नै मगाएँ कि। चपस्टिक खाँदा चाहिँ कस्तो मजा आनन्द आउँछ कि, त्यो बानी भएर होला।
मिठो छ। अब चाहिँ खाजा पनि खाइयो, थकाइ पनि लाग्यो। यो मनी प्लान्ट कस्तो राम्रो भएर चाहिँ यसलाई धागोले माथि गरेर लानुपर्ने छ। अब यो चाहिँ फुल रोप्छौँ, गमला पनि किनेर ल्यायौँ। साथीहरू, मेरो चाहिँ यहाँ चाहिँ प्लान्टहरू यतातिर यो अस्ति भर्खर भर्खरै सारेको यिनीहरू हुँदैछ। म चाहिँ प्लान्टहरू एकदमै धेरै मनपर्छ क्या, त्यही भएर यता चाहिँ यतै पानी हाल्ने बेला भइरहेछ, देख्न सक्नुहुन्छ। मेरो मनी प्लान्टहरू छ त्यता। ल अब फेरि रोप्छु यहाँ। यहाँ चाहिँ खुर्सानी थियो, यो चाहिँ हिजो दिक्तेलदेखि आएको कोसेली साइली, मेरो साइली नानाले पठाउनु भएको। अघि उसिनेर अब यत्रो त हरियो खाएर यो त्यति खाएर सकिँदैन नि त। अब म फेरि यसले खुर्सानीहरू पनि खान्न, एकदमै धेरै पिरो छ अरे कान्छीहरूले खाएको। यसलाई उसिनेर सुकाएर गएको, पानीले कुटिहालेछ, फ्ल्यात्त भएछ। यो बिग्रिन्छ कि क्या यो त। अब यसलाई चाहिँ सुकाएपछि चाहिँ बट्टामा राखेर यसलाई एक वर्षसम्म खानु मिल्छ, यस्तो राम्रो हुन्छ। पानी अब परिरहेछ, घाम लागेपछि सुकाउनुपर्छ। यहाँ पनि छ मेरो प्लान्ट। ल साथीहरू, अब चाहिँ फुल रोप्ने तयारी गर्छौँ। खाजा खाएर टन्न भयो। साथीहरू, अब चाहिँ म माटो घोल्छु अनि टक्क हाल्छु। अघिको मल हालेँ, अलिकति छ यहाँ, यो अरू फुलहरूलाई हालिदिन्छु। अनि गमला चाहिँ फेरि लिनु गएर ल्याएको कि। ल माटो रेडी भयो, फुल पुरो भयो। अब यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। यो चाहिँ यसको चाहिँ बिरुवा हानेको रहेछ। यो चाहिँ म भिन्नै रोप्छु, यसलाई चाहिँ म भिन्नै राखिदिन्छु। यसरी काटेर, आमा म कस्तो डर हो, यसरी माटो रहेछ यो त। आमा कस्तो राम्रो छावा हानेको हेर्नु न, यहाँ बच्चा हानेको। साथीहरू, अब यो बच्चालाई सर्लक्क छुट्याउनु पर्यो आमा भएकोदेखि। मेरो नेल हेर्नु न, ल इस। अब यसलाई चाहिँ यसले फेरि पछि बच्चा बनाउँछ, यसलाई अब भिन्नै राख्नुपर्छ यसलाई। अब यसलाई चाहिँ यहाँ मजाले रोप्छु। मलाई चाहिँ फुलहरू रोप्दा ठुलो ठुलो गमलामै रोप्नु मन लाग्छ कि मन चाहिँ, तर फेरि त्यहाँ ठुलो गमला पनि सकियो रहेछ। अनि अन्त जानु पनि अल्छी लाग्यो कि माथि जानुपर्छ फेरि। अनि भरिहाल्यो। कोको प्लेट फेरि यत्रो यत्रो हुन्छ हेर्दा, कति धेरै हुन्छ भिजाएपछि। अब यो पो भारी भयो। यत्रो फुललाई पनि यति महँगो हौ, छ्या। यिनीहरू सबै फालिदिनु पऱ्यो जरा चाहिँ। सर्लक्क रोपिदिन्छु। एउटा फुल रोपे, चोरेर ल्याएको फुल, यसको नामै चोरेर ल्याएको। ओहो हेर त कस्तो राम्रो देख्यो यार। यो पो हो त परिका त। ल आज श्री पञ्चमीको दिन घरमा एउटा न एउटा कुरा चोरेर ल्याउनु, मागेर ल्याउनु भन्दै चाहिँ ठ्याक्कै यो फुल चोरेँ है मैले। यो चाहिँ मनी प्लान्ट हो। ल साथीहरू, मैले चाहिँ फुल पनि रोपिसकेँ। अनि यसलाई चाहिँ यो चाहिँ ऊ हो नि त, यो चाहिँ माउ हो, यसलाई चाहिँ यहाँ राखेँ। अनि यो मैले चोरेर ल्याएको प्लान्टलाई यहाँ राखेँ टक्कसँगले। यो चाहिँ तलतिर चाहिँ सिँढी हाम्रो, यहाँ जुत्ता चप्पलहरू राख्ने ठाउँ छ, यसरी टक्क गएर अनि त्यसै लाएर यता चाहिँ मेरो कोठा हो। अनि टक्क लाएर यो चाहिँ मेरो कोठा हो साथीहरू। अनि यहाँ चाहिँ मैले त्यो अघिको चाहिँ यहाँ ल्याएर राखेँ, मैले यो यहाँ राखेँ। अनि अर्को थियो यो यहाँ छ। यहाँ पनि छ मेरो प्लान्ट, मनी प्लान्ट।
साथीहरू, टक्कसँगले मैले त्यहाँ राखेँ यो चाहिँ। अनि यहाँ पनि छ मेरो अर्को प्लान्ट, हेर्नु सक्नुहुन्छ। यसको नाम चाहिँ मलाई थाहा छैन के हो कुनि, पोहोर बर्थडेमा आएको मेरो गिफ्ट हो यो चाहिँ। ल साथीहरू, यति नै हो आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। यसरी राखेको छु टक्कसँगले। ओके साथीहरू, अब चाहिँ म थाकेँ पनि, अब भिडियो पनि एडिट गर्नुपर्छ। म चाहिँ अब प्रायः डेली भ्लग हाल्ने कोसिस गर्नेछु होइन, सकेसम्म। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, आज दिनभरि म के के गरेँ हजुरहरूलाई देखाइ नै हालेँ होइन। अनि मैले कपडाहरू पनि किनेर ल्याएँ, अनि कपडाहरू चाहिँ नदेखाउँला, त्यही नाइट ड्रेसहरू अनि त्यही अन्डरवेयरहरू छ, त्यस्तै कुराहरू छ। सो साथीहरू, अब चाहिँ नानीहरू पनि आउने बेला भइसक्यो, अब नानीहरू पनि लिन जानुपर्छ। आज चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। फेरि अर्को ब्लग लिएर हजुरहरूसामु आउने नै छु भन्दै आजको लागि चाहिँ बाई बाई एभ्री वान। अनि प्लिज सब्सक्राइब गर्नुहोला, पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। फेरि पनि अर्को ब्लगमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ bye bye, love you all.